पार्वती शिवसँग विवाह गर्न अत्यन्तै आतुर थिइन्। त्यसैले उनले सहयोग लिइन्। कामको देवता काम देवताको। कामको असली देवता उनी नै हुन्। प्रायजसो कामले तपाईको काम तमाम गरिदिन्छ। त्यसैले उनी एउटा रुखको पछाडि लुके र शिवलाई फुनको तीरले हाने। त्यो तीर शिवलाई लाग्यो र उनले ध्यानबाट आँखा खोले। अगाडि सुन्दर पार्वती बसेकी थिइन् र अचानक उनको भित्र केही हलचल भयो र उनमा पार्वतीप्रति इच्छा जाग्यो। त्यसपछि उनी रिसाए, मलाई यस्तो गर्ने को हो? उनले यताउति हेरे। कामदेव रुखको पछाडिबाट आफ्नो सफलता हेर्दै थिए। तब शिवले भने, ए मूर्ख, तैले मेरो साधना भङ्ग गरिस् र ममा यो वासना जगाइस्। अनि उनले आफ्नो तेस्रो नेत्र खोले र कामदेवलाई जलाएर खरानी बनाइदिए। तपाईले यो कुरा बुझ्नुपर्छ, कुनै पनि प्रकारको इच्छा वा काम वासना बाहिरबाट होइन, भित्रबाट उब्जिन्छ। त्यसैले शिवले कामदेवलाई जलाएर खरानी बनाउनुको अर्थ रुखको पछाडि लुकेको कसैलाई हेरेर जलाउनु मात्र होइन। जब उनले आफ्नो भित्र इच्छा जागेको देखे, तब उनले तेस्रो आँखा खोले। तेस्रो आँखा भनेको भित्री आँखा हो, बाहिरी आँखा होइन। यो संसार देख्नका लागि यी दुई आँखा नै काफी छन्। यी दुई आँखाले भौतिक कुराहरू मात्र देख्न सक्छन्। अब यदि तपाईँ भौतिकभन्दा परको केही कुरा देख्न चाहनुहुन्छ भने हेर्ने एउटै उपाय हो, भित्रतिर। त्यसैले यदि तपाईसँग भित्र हेर्न सक्ने आँखा छ भने त्यही नै तेस्रो आँखा हो। यो निधारमा भएको कुनै अर्को अङ्ग वा प्वाल होइन। तेस्रो आँखाले भित्री आयामलाई जनाउँछ, दुई आँखाले भौतिक कुरालाई। जुन भौतिक छैन त्यसलाई देख्नको लागि अर्को आँखा चाहिन्छ, जुन भित्री आँखा हो। उनीहरू निधारको कुरा किन गरिरहेका छन् त? किनभने यो त्यहाँ अवस्थित छ, आज्ञा चक्र। यो दुई आँखी भौंको बीचमा हुने चक्र हो, जुन एउटा भित्री दृष्टि हो, किनकि यसको मुख्य सार नै भित्रतिर फर्कनु हो।